हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूको सामु बिहानको भ्यू लिएर उपस्थित भइसकेकी छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज हो बाबु नानीहरूको first day of the school, long vacation पछि। अब चाहिँ म नानी बाबुलाई उठाउन जान्छु।
गुड मर्निङ, गुड मर्निङ। बहिनी चाहिँ उठेर आएर फेरि दादासँग सुत्ने। आज त स्कुल जाने दिन हो त, स्कुल जाने दिन। ब्ल्याङ्केट दिएर कि दादा बहिनीलाई। ल ल ल ल, ओडा ल ल, उठ्ने, चलो छिटो। ल अबि उठ न। ल ल, ओडा त नि। ल ल ल, उठ्ने बाबु, उठ्ने भनेको नि, छिटो उठाइदिनु भनेर भनेको होइन। ल, आज त कति धेरै दिन बिदापछि आज स्कुल जाने दिन होइन, स्कुल जाने दिन होइन।
ए चुप त ओए, चुप।
छ्या, उठ्ने है अब दुईजना है, छिटो दुईजना उठ्ने है, छिटो अझै छिटो। नेन्सी त अघि नै उठेर आइसकेको होइन, फेरि दादासँग सुत्ने। ल उठ, ल ल, उठ उठ, छिटो छिटो। आज त first day of the school. ल बेबी, ल न्यू ड्रेस लगाएर जाने होइन। दीक्षिता साथीले अनि तिमीलाई बसमा आऊ भनेर बोलाउन आउँछ त। ल आऊ आऊ, छिटो उठ, ल ल ल ल, गेट अप, गेट अप। अब न जाम छोरी, आऊ। फेस वास गर्ने, ब्रस गर्ने। दादा पनि छिटो छिटो है। यी मैले त खिच्दैछु, आउँछ है, भिडियोमा आउँछ। उता छोली, उता दादा, छिटो।
त नि आउँछ त नि। ल छिटो, अहिले तिम्रो टाउकोमा फेरि।
ल है, छिटो। छिटो उठ, छिटो उठ, छिटो। ओइ, न्याउरी मुसला, न्याउरी मुसला। यता हेर्नुहोस् त, यता। आज कहाँ जाने हो तिमी? यता हेर न, फेस वास गर्नुभयो? यता हेर, देखाइदिउ नि त फेस वास गरेको। यी ब्रस पनि गर्नुभयो त। अनि आज कति धेरै दिनपछि स्कुल जानु लागेको है। कसलाई भेट्ने अब?
दीक्षितालाई।
अनि म्यामहरू पनि भेट्न मन लाग्छ? तिम्रो टिचरको नाम भनिदेऊ त, तिम्रो नर्सरीको टिचरको नाम।
अनामिका टिचर।
अनि?
दिता टिचर।
अनि पिङ्क कलरको नाना लाउने म्याम है, पिङ्क कलर नाना लाउने म्याम है। अब त्यो म्यामहरूसँग पढ्ने होइन त अब?
सिस्टर।
सिस्टर। सबैजनालाई सम्झेछ, मिस गरेछ? हो, I miss you भनिदेऊ न त।
I miss you.
यता हेर त, अब आज न्यू क्लासमा, कुन क्लास हो तिमी?
न्यू।
न्यू क्लासको नाम के हो त?
एलकेजी।
गुड गर्ल, एलकेजीमा जाने है।
उताको एलकेजीको ड्रेस छ।
त्यहाँ छ, अहिले म निकालिदिन्छु ड्रेस ल।
उता।
अँ, म निकालिदिन्छु। छ त नि, मैले आइरन गरेर राखेको छु अहिले त्यहाँ।
यहाँ।
हुँ? ए, यहाँ छ तिम्रो ड्रेस। ल, एलकेजीको ड्रेस हो।
अनि यो यहाँ लाउने।
पेटी, न्यू ड्रेस। मैले त्यहाँ सुज पनि हिजै आइरन गरेर राख्दैछु है छोरी मैले यहाँ। अनि ब्याग त पुरानो हो, तर यो बोकेर कति भारी छ, बोक्न सक्छ?
म यो बोक्दिनँ, उ त्यो बोक्छु।
त्यो त ठुलो हुन्छ बेबी, हुँदैन। त्यो म वास गरेर राखिदिन्छु अनि बल्ल त्यो धोएर राखिदिन्छु अनि बल्ल है। अन्त दादाको ड्रेस, यो पनि आइरन गरेर राखेको हिजो, छर्नुहोस् त। ल, ए, दादाको ड्रेस।
मेरो यहाँ।
दादाको अर्कै बोर्डिङको, नानीको अर्कै बोर्डिङको।
यहाँ घाउ।
केले अब कनाएर होला नि, किन कनाइ कि त नि त्यसरी? मैले त कनाउनु हुँदैन आमा।
चिलाएर।
चिलाएर? चिलाउनु हुँदैन त। ल, ये कहाँ जाने ले आज? वा, कति धेरै दिन बिदा भएको नि, हो कि होइन? है, कति लामो भ्याकेसन पछि स्कुल जाँदैछु। Are you excited? Excited छौ?
अनि 3 दिन मेरो बिदा।
यस भन न। फेरि 3 दिन बिदा हुन्छ है, कस्तो। आज र भोलि गएपछि फेरि 3 डेज बिदा है। ये स्कुल जाने भन न, ये भन। ये। ये। ल पानी आयो, पानी आयो। ल एउटा दादालाई, एउटा बहिनीलाई। अब हेर त छिटो ल, कपाल अहिले आमाले कोरिदिन्छ आमा कपाल।
पहिला दिनु। म त्यसमा गेम खेल्छु।
गेम खेल्छु ल, म ल्याइदिन्छु। तिमी वाटर खाँदै गर त, थोरै चाहिँ वाटर खाऊ तिमी। ल।
म यो।
त्यो दादाको धेरैलाई।
म यो।
Yes, good good, thank you. ल दादाको भात पानी। भिडियो नबनाउनु भनेको के? ए ल छिटो पानी।
अलि छोरीको कपाल कोरिदिन लाएको हो। अब स्कुल जाने बेला हुन लाग्यो। अब च्याट्टले कपाल कोरिदिने हो।
आमा, मैले मुला काटेको यी।
हजुर। ए अँ। अब तरकारी पकाऊ है, मुला काटेर अचार बनाऊ है।
आमाले के गर्नुभयो? थुथु आँखा लाग्छ भनेर है गर्नुभएको है कपाल कोरेर। मेरो नानी यो हेरेपछि टिभी सबै नभन न, यो हेर टिभी।
टिभी।
ल कस्तो ज्ञानी, सरी आमु भनेको होइन भर्खरै। ल ल ल ल ल ल ल, दुईजना चाहिन्छ त रेडी गर्न नि। के गर्नु साथीहरू, गाह्रो छ गाह्रो। 8 बजे अहिले चोकमा पुग्नुपर्छ, गाडीले छुट्छ। ल ल है ल है, रक पेपर सिजर सुट।
न।
यता न टिभीमा त्यहाँ बजायो भने नि मेरो के हुन्छ थाहा छ, कपिराइट आउँछ अनि मम्मूको सबै भिडियो उड्छ कि, त्यही भएर। ल गर्ल चार्ज त के हो त, रातै भएर बसिसकेछ। आजबाट साथीहरू after long vacation, after long holidays, first day of the school. आज चाहिँ स्कुलको पहिलो दिन बाबु नानी दुईजनाकै। अनि त्यसपछि बाबु चाहिँ अहिले रेडी हुन पर्दैन, बाबुको बस आउने अझै टाइम छ। 8 बजे चोकमा पुऱ्याउनु पर्छ किनभने फर्स्ट ट्रिपमा जानुपर्ने भएकोले। अब यस्तो हतार स्कुल स्टार्ट भएपछि त हतार हतार हुन्छ साथीहरू। ल है ल है ल है, गुड गर्ल। छिचिन छिचिन न्यू हाम्रो अर्ग्यानिक ट्राइपोड स्ट्यान्ड। अब प्लास्टिकको भाँचेको भाँचै गर्छ, अनि त्यसपछि यो काठकै बुढाले बनाउनु भएछ कि, न्यान्सीको बाबाले बनाउनु भएको है, जुगाड गर्नुभएको कि। यही ट्राइपोड स्ट्यान्ड युज गरेको आज चाहिँ मैले।
अनि म यो कुर्चो क्या हो भनेर म यहाँ बसेको।
अभि हो र, कहिले बसेको तिमी?
राति।
यो चाहिँ त्यो गोप्रोको हो क्या हो?
हेर्नु न आमु, तपाईँको मोबाइललाई हेर्नु है। म त एलकेजी पुगेँ।
रेकर्ड भएको नि। ल भन अब।
हेलो, म त एलकेजी पुगेँ।
नाक देख्यो।
अब ड्रेस, अब ड्रेस लाउने हो।
लाउने ल त बस, म लगाइदिन्छु तिमीलाई ड्रेस।
Ready ready.
Ready ready, म तिमीलाई क्रिम ल्याइदिन्छु।
तिमी पनि फर्स्ट भौ।
ड्रेस लाउने अब।
मुख कस्तो छ?
मुख राम्रो छ, कालो कालो।
यहाँ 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 छिटो ढिलो हुन्छ।
छि हेर न, मुख कस्तो छ भने कालो कालो छ भनेको मुख सोभेर हाँस्ने अरे।
कसको मुख कालो छ? तिम्रो, त्यही भएर पुसेको नि त।
होइन।
काटे यसो गर।
होइन के?
तिमी पनि दादा जत्रो भएपछि त आफै रेडी हुनुपर्छ ल। हस्, खोइ नङ देऊ। किन हो अर्को?
म बिस्तारो कुरेर बसेँ। बिस्तारै कुरेर।
कुरेर बसेन नि त, छिटो छिटो के अरे तयार भएर जानुपर्छ।
छोड त छोड म।
एलकेजी पुगेँ।
मेडीले ढाकिहाल्छ।
वाउ,
दिनु त एकछिन दिनु न मलाई।
ढिलो हुन्छ है
वाउ।
भरे, कहाँ फलाम कहाँ फलाम हुन्छ होला। आज त एक्साइटेड भयो।
लास्टमा त एक्साइटेड भएको।
त्यो के अरे बोर्डिङको लुगा किन्ने ठाउँमा त आमा मान्छे त कति
हामी जाने बेला त खुल्ला थियो, बेलुका गएको भएर नि होला।
कति मान्छे
त्यही र तपाईँहरू जाने र चाँडै आउनु भएछ।
आमु दिसिताको त यत्रो यत्रो यो थियो नि। मेरो त यति ठुलो छ।
ठिक त।
यता हेर त, यता हेर त, सुसु गर्ने बेलामा यसरी गर्ने हो ल।
अघि मलाई थाहा, यसरी हो।
अँ।
एक्साइटेड बाहामा।
लेख्न पर्छ जुत्तामा नि।
जुत्ता भन्दा खोल्न त खोल्दैन होला।
खोल्छ नि, खोल्दा।
आमा।
पेटी अलिक
आमु, आमु, म के स्कुलमा खाजा खाने बेलामा
पेटी नखोला है, पेटी नखोलेर।
खाजा खाने बेलामा बोतल बिर्स्यौ नि।
टाई त लाउनु पर्छ। हो, बोतल हालेछु त।
अनि बोतल नै ल्याउन बिर्स्यो अस्ति नै।
अस्ति नै? कुन स्कुलमा?
Little flower.
बिर्से होइन, ऊ उसमा हो, विजय इङ्ग्लिसमा हुँदाखेरि छोडेको तिमीले बोतल त। त्यहाँबाट त लेखा त तिमीले।
होइन के, लिटल फ्लावरमा नि छोडे के।
हो।
अनि लिएर आएको।
ए, पछि लिएर आएको। टाई लाउनु पर्दैन थियो कि कुनै।
मैले हेरेको छैन।
माथिको त नलाइदेऊ बटन। घाँटी क्याप्प कसकस हुन्छ गर्मीमा।
यस्तो नगर्नु।
होइन, भित्र हाल्नेवाला हो, बाहिर गर्नुहुन्न। अबि बाहिर दादा बाहिर हाल्छ त, कहीँ हाल्दैन नि, हेर त। अर्काले कुरी कुरी गर्छ तिमीलाई। बाहिर हाल्नुहुन्न। ल, यहाँ बस त। यहाँ बस, मोजा
यो देखाउनु पर्छ नि सानो। हेरि, यो देखाउनु पर्छ नि, पेटी।
पेटी देखाउने हो के? दीक्षिताले नि भित्र हाल्ने हो नि। आऊ, आऊ, जुत्ता लाउने आऊ।
किन भन्नु?
अँ, भनिसकेँ मैले। म भिडियो गरेँ मोबाइल अहिले म। ल, ल, त्यत्तिकै राख, अहिले जाने बेला फोन गर भने। ल, जुत्ता लगाऊ, ढिलो भयो।
ढिलो भयो, ऊ घडी।
यस्तो छ। यी प्यान्ट पनि फेरि आएन साथी, आऊ त, प्यान्ट फेरौँ, आऊ त।
सबै नयाँ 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 नयाँ, आमामा।
बस त यहाँ, मोजा लाउने। अलि लामो भयो क्या मेडी।
भइरहेछ, एकछिनमा छोटो हुन्छ।
सफा गर्न मोजा लाउनु भएन, मोजा कालो हुन्छ नि त फेरि।
ए, सेतो लुगा कति धुने अब?
मोजा फेरि जुनमा पनि सेतै रहेछ। सेतो निलोमा नि सेतै। छोटो त्यो मोजा मैले लामो खाले लिएर आएको। यति थियो, त्यो थियो। नतान है त्योभन्दा माथि। एउटा त च्यात्ती भएछ तानी तानी। ए लु।
बिस्तारै आया।
ढल्छ त्यहाँ।
अनि किन कोतारेको त? अब झन् जुत्ता लाउने दिनमा झन् त्यसो बनाएर राख्ने हो त खुट्टालाई। नतान नि धेरै।
केटी पुगे।
अँ, ल। वा, न्यू जुत्ता। ल, ल। पठाइदिनु भएको काँटा हो। दिपा आन्टीले thank you भनिदेऊ न त।
दिपा aunty, thank you.
अलि ठुलो स्वरले भन।
Dipa aunty, Dipa aunty, thank you.
यता हेरेर भन। कसरी भन्ने?
Dipa aunty, thank you. अर्को नि लाउने।
एउटा मात्रै लाउनु, धेरै लाउनु न। ए, यो वाला है तिम्रो।
कपाल चेपिदिएको।
यो सालकाटी गरेर पठाउनु होला।
यहाँलाई देखा नि। यहाँलाई देखाइन।
एउटा मात्रै लाउने हो कि? सबै लाउनु न, गर्मी हुन्छ तिमीलाई।
एकछिन छाड्नु।
ल।
कसरी?
वाउ! रेडी भएँ भन। म रेडी भएँ भन।
म रेडी भयो। अब म त स्कुल जाने।
कहाँ जाने?
रेडी।
रेडी। कसरी? रेडी।
रेडी।
नक्कली। ल, अब कति बज्यो हो?
10 बज्यो।
बज्यो नि 10।
35 भयो, 35, अझै छ टाइम।
जाऊँ, फोटो खिच्न जाऊँ अब बाहिर। फेरि घुम्यो। कति घुम्ने? एप्पल काटेर दिउँ, अर्को ल्याइदिउँ?
नै।
नकाट्ने?
ढिलो भहा त अनि मान्छे त हतार भहा।
मान्छेलाई हतार भहा।
कस्तो हतार भएको त तिमीलाई?
हतार भहा।
कहाँ जानलाई हतार भहा तिमीलाई?
स्कुल।
हो र? ए, हतार पो भहा।
आज त छिट्टै छुट्टी हुन्छ, हाफ डे मात्रै हो फेरि। त्यो बोतल त्यहाँ राख्नै मिल्दैन, साइडमा राखिदिन्छु।
यहाँ साइडमा यता नानी।
के के बोक्ने, कसरी बोक्ने होला? ल भयो भयो।
हो, त्यहाँ साइडमा होला, हो त्यहाँ।
अहिले हाल्न सक्दैन यो बुक, के गर्ने होला सबै?
यता उ त्यो माथि तान न, हो त्यो तान न।
म त यहीँ हाल्छु।
ल ल, म हालिदिन्छु अहिले, छोडिदेऊ अब जाने।
42 भयो।
आमु हालिदिनु।
ल ल ल, हालिदिन्छु म। ल अब हामी कार्की चोकसम्म जाने। कहाँसम्म जाने रे?
कार्की चोक।
पसलसम्म जाने।
हामी रेडी भइसक्यौँ।
हाम्रो पसलसम्म जाने अनि त्यहाँदेखि अनि बसमा चढेर
मलाई एप्पल खा।
अनि के बसमा चढेर जाने होइन है। म स्कुलबाट आएपछि अनि भेट्छु ल भन।
म स्कुल आएपछि भेट्छु ल।
Bye bye.
Bye bye.
Book यहीँ निकालेर राख्ने, अहिले म घर लिएर जान्छु। दीक्षिताले नि ल्याएन अरे बुक सबै है, गर्मी हुन्छ आज, पढाइ हुन्न नि त, चाँडै आउँछ तिमी घर।
मलाई पिङ्कवाला चाहियो त्यो।
पिङ्कवाला चाहियो। बस आयो नानीको, बस आयो। ऊ हेर त ल, बस आएको छ ऊ। आमा, घुम्दिने हो क्या हो? तिम्रो पकेट छ नि त्यहाँ, थाहा छ? गोजी छ हो त्यहीँ। भेटायो गोजी? वा गोजी भेटायो न्यान्सीले, गोजी भेटायो। ब्याग नि बोक्ने अहिले जाने बेला बोक ल। बस आयो न्यान्सीको बस आयो। दीक्षिता साथीसँग भेट हुन्छ है। उता दादा नि हुनुहुन्छ ऊ। बस आयो न्यान्सीको। वा ल ब्याग बोक नि त। मा गरिदेऊ नि त मम्मीलाई, मम्मीलाई मा गरिदेऊ नि त। ब्याग बोकेर अब जाने। मैले त्यति धेरै हालेको छैन बुक ल। बस आयो। यता दादा नि रेडी भएर आइसक्यो छ होइन नि? दादा कति क्लासमा?
7।
7 पुगे। ल गाडी आयो, नानीको गाडी आयो, बस आयो, नानी स्कुल जाने। गुड मर्निङ भन है। ल कहाँ भयो? ल दीक्षिता छ कि छैन? ल गुड मर्निङ भन छोरी। ल
ल बहिनीलाई पहिला चढाउनु पर्दैन बाबु।
अब नयाँ क्लास त्यहाँ तपाईँहरूले पुऱ्याइदिनुहुन्छ होला नि क्लासमा त है? फर्स्ट टाइम त नि हो, राम्रोसँग उयो गरिदिनु होला है।
नजिकै छ।
होइन, एलकेजी त बल्ल भयो नि त। त्यही भएर। दीक्षिता छैन? भ्याएन क्या हो? दीक्षिता छैन? आछ? ए खोइ कता छ? ए ल ल ल साथीहरू, म घर आइपुगेको, बहिनी पुऱ्याएर यहाँ दाइ पनि रेडी भइसकेछ। के को लाज, अरू बेला त खुब नाची नाची टिकटक बनाउँछ त। यता आइज न यता। आमामा उसको नयाँ उस फ्लेक्स गरेको रे कि किन हो र नाटक हेर्नु नाटक। यता हेर्दा यता हेर, ओहो आची आची लाज लाग्यो रे। मिस्टर प्रिजम घले पनि स्कुलको लागि यहाँ हिँडिसक्नु भएको छ। बस आउन लागिसक्यो अहिले। अब शनिबार र आइतबार बिदा दिएको कारणले गर्दाखेरि चाहिँ स्कुलको टाइम अलिकति चाँडैदेखि स्टार्ट हुने भएको भएर चाहिँ अलिकति चाँडै आउँछ होला बस। के हो र, कस्तो हो र? अनि हेर्न सक्नुहुन्छ साथीहरू, यो हाम्रो मकैबारी। अस्तिसम्म मैले भिडियोमा मकै भर्खरै त्यो रोपेको त्यो भिडियो हाल्थेँ। हेर्नु त यत्रो यत्रो भइसक्यो, घोका लाग्न सुरु भइसक्यो, जुङ्गा लागिसक्यो है। हाम्रो चाहिँ उता घोका लागिसकेको छ लोकल चाहिँ यो, अनि हाइब्रिडमा पनि घोका लाग्न सुरु भएको छ। हेर्नु त हरियो, यस्तो गर्मी हुन्छ। हेर्नु त भ्युज त फेरि दामी आएको छ नि। खिच्छु नि म, के फर्किनु हो र। ल साथीहरू, मकै मकै अर्ग्यानिक मकै खाने बेला आउनु लाग्यो अब हाम्रो। अब बाबुको चाहिँ बस घर अगाडि नै आउँछ। अब यहाँबाट बाबु चढेर जान्छ। अब यहीँ अगाडि घर अगाडिमै आउँछ। अरू बेला त ठुलो हो, मैले पुऱ्याउन आउँदिनँ। आज चाहिँ आइदिएको यसो भिडियो गर्दै, first day of the school हो नि त, त्यही भएर चाहिँ आइदिएको, नभए अरू बेलामा त म अब बाबुलाई पुऱ्याउन आउनु पर्थेन। सानो सानो क्लासमा हुँदाखेरि त ब्याग बोक्न सक्थेन भनेर लिन आउने पुऱ्याउने गर्थेँ है अर्को स्कुलमा हुने बेलामा। अहिले चाहिँ लास्ट इयर चेन्ज गरेको नि त स्कुल। अनि त्यही हो। अनि साथीहरू, आज चाहिँ मैले बिदा मागेको छु, मेरो काम छ। अहिले म कहाँ जान्छु तपाईँहरूलाई अब गएछ भने यो अपडेट गरिहाल्छु साथीहरू। बाबु चाहिँ अब बस आयो, छिटो जानु कि जानु तपाईँ भन्न थाल्यो। अनि म चाहिँ आएँ। अब म चाहिँ खानासाना खान्छु, अनि त्यसपछि मेरो के काम छ मेरो त्यो काम भ्याउँछु। आज चाहिँ छुट्टी मागेको दिनमा है। त्यही हो साथीहरू, अहिले एकछिनमा भेटौँला है त। अब हेर्नु, यस्तो यो मकैबारीले गर्दा यति गर्मी हुन्छ अहिले। बाबुको बस आइसकेको छ, मकैबारीले केही देख्दैन, केही देख्दैन साथीहरू। बाबुको बस आइसक्यो, बाबु जान लाग्यो अब। साथीहरू, अहिले चाहिँ म यहाँ यातायात आएको, काम थियो मेरो, लाइसेन्स आछ या छैन बुझ्ने काम थियो, त्यहाँ आएको। यस्तो पानी परेको फेरि अहिले आउँदा आउँदै। म चाहिँ अहिले यहीँ छु। अब यहाँ काम भ्याएर अनि फर्किन्छु साथीहरू। मेरो चाहिँ ब्लू बुक पनि रिन्यू गर्न पर्ने थियो नि त, अनि त्यही भएर अनि पानी पर्दैछ। मैले चाहिँ यहाँ बिमा गरेँ, अनि यस बिमा गर्नुपर्छ नि त। बिमा गरेपछि अब यहाँ 12 नम्बर कोठामा जाने भनेर भन्नुपर्छ। के के हो के के हो, अहिले त बाहिर रहेछ फेरि बिमाको पनि। अब म चाहिँ भित्र जान्छु। खुल्ला रहेछ, खुल्ला छ। यत्रो पानी आयो। नेन्सी, तिम्रो आज बस छुटेको हो? यता हेर न, तिम्रो बस छुटेको हो? हाफ डे भएर।
साथीहरू, घर फर्किने बेलामा फेरि हेर्नु यहाँ पानी परेर। अघि हामी उयो स्कुलबाट, नानीको स्कुलबाट आइसकेपछि अनि यहाँ माइली मम्मी घर, माइली दिदी घरमा जाने काम थियो। अनि त्यहाँ बसेर फर्किने गर्ने बेलामा फेरि कत्रो पानी आयो कि। ए यहाँ हेर्नु, यहाँ यो जादु न,
यहाँ जादु बने, कत्रो पानी आयो।
नानी नजाउ न भनेको त्यता नजाउ त, कत्रो पानी आयो।
नेन्सी, नेन्सी, पानी परेर केही सुन्दैन होला। नेन्सी यता आऊ, तिम्रो जुत्ता बिग्रियो क्या अब, न्यू जुत्ता तिम्रो बिग्रियो अब।
भिज्दै पनि जानु पर्ला जस्तो छ अब त, यसो त हुँदैन, अब चाहिँ हामी घर जान्छौँ सबै। ल साथीहरू, अब चाहिँ म चाहिँ घर जान्छु, पानीमा पनि भिजेर भयो नि, रेनकोट खोजेको नि रेनकोट चाहिँ पाइएन। त्यही हो साथीहरू, thank you so much for watching, bye bye.